हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ अलिकति अलग्गै किसिमको भ्लग हुनेवाला छ। आज चाहिँ म बिन्दु आएको छु। बिन्दुमा चाहिँ एकदमै ठुल्ठुलो ढुङ्गाहरू पाइन्छ है। त्यो ढुङ्गा चाहिँ, त्यस्तो ढुङ्गा चाहिँ सायद अरू जग्गा मैले देखेको छुइनँ है, तपाईहरुले पनि देख्नु भएको छैन होला। आज चाहिँ तपाईहरुलाई म त्यही ढुङ्गाहरू देखाउने छु। भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनुहोस् है। Let's start the video. यहाँ चाहिँ सुन्तलाको खेती हुन्छ है, अन्त अम्रिसो। यहाँ चाहिँ खालि अम्रिसो हुन्छ, किनकि यहाँ चाहिँ एकदम ढुङ्गा, मुनि पनि एकदमै ढुङ्गा पाउने कारणले गर्दा अम्रिसो एकदमै बेसी मात्रामा। त्यो पारि चाहिँ भुटान है, सबै भुटान हो। अन्त यो साइड त्यहाँ बिचमा चाहिँ जलढाका नदी छ, जलढाका नदीदेखि यता इन्डिया पर्यो, उता भुटान। अब उहाँ माथि देख्नु हुँदैछ है ठुलो ढुङ्गा, म त्यहीँ लाँदैछु तपाईँहरूलाई। एकदमै ठुलो रहेछ ढुङ्गा, हामी गएर हेर्नेछु कत्रो छ। एकदमै ठुलो ढुङ्गा छ है, हेर्नुहोस् है। रोडदेखि 1 किलोमिटर माथि आएको छु म यो ढुङ्गा देखाउनुलाई। यो माथि चाहिँ अम्रिसोहरू पनि रहेछ, अम्रिसोहरू अन्त अलैँचीहरू पनि रहेछ। अन्त यो साइडमा पनि एउटा ठुलो ढुङ्गा छ है, म त्यहाँ पनि जानेछु। फाइनली हामी आइपुग्यो शिवजी ढुङ्गा। यो सुरुकको अलिकति माथि पर्दो रहेछ, शिवजी ढुङ्गा भन्छ यसलाई। यसको माथि चाहिँ रुखहरू पनि प्रायः रहेछ ढुङ्गामाथि है। ओडारहरू पनि रहेछ। सायद यहाँ शिवजीहरू तपस्या गरेर बसेर हो कि शिवजी ढुङ्गा भनेको। यत्रो ढुङ्गा त जिन्दगीमा देखेको थिइनँ मैले पनि, तपाईँहरूले पनि सायद देख्नु भएको थिएन होला। एकदमै ठुलो छ यो ढुङ्गा चाहिँ। अब हामी यसको टुप्पामा जानेछौँ, माथि गएर हेर्नेछौँ माथिबाट कस्तो देखिन्छ। आमामाम, एकदमै ओडार रहेछ है यहाँ चाहिँ। मान्छेहरूले दाउरा राख्ने काम पनि गर्दो रहेछ, एकदमै नभिजेको कारणले गर्दा यहाँ चाहिँ पानी पनि आइ नपुग्दो रहेछ, एकदम ड्राई छ यहाँ चाहिँ। आमाम, एकदमै ओडार छ नि त। पहिलाको ऋषिमुनिहरू बस्ने जग्गा जस्तो रहेछ तपस्या गरेर। यहाँ चाहिँ काठ काटेर राखेको रहेछ है। एकदमै ठुलो ढुङ्गा रहेछ नि त है यो चाहिँ। भित्रभित्र ओडार छ है। यहाँ चाहिँ फेरि ओडारभित्र जानु त सकिँदैन, भरे एनाकोन्डा भेटियो भने त यतै ओडारभित्र खाँदखुद गर्ला है। अब हामी माथि गएर यसको टुप्पादेखि हेर्नेछौँ कस्तो देख्दो रहेछ। शिवजी ढुङ्गा, शिवजी ढुङ्गा त एकदमै लामो रहेछ नि त, माथिसम्म देख्नुहुँदैछ। यो जङ्गलहरू पनि यो ढुङ्गामाथि नै छ, एकदम माथिसम्म रहेछ यही ढुङ्गा, एकदमै यहाँ तलदेखि एकदम माथिसम्म। अब यसको हामी टपमा जानेछौँ माथि। फाइनली शिवजी ढुङ्गाको माथि आइपुग्यो हामी। यो देख्दैछ, यो जङ्गल घारी सबै ढुङ्गामाथि रहेछ नि त। यहाँ एकदमै ठुलो छ यो ढुङ्गा चाहिँ एकदमै। यहाँदेखि चाहिँ भ्यूहरू पनि एकदमै राम्रो देखिन्छ। यो पारि भुटानहरू तल हामी यो रोड तल देख्दैछ, यो रोडबाट माथि आइपुग्यो झन्डै 2 किलोमिटर माथि। अब चाहिँ शिवजी ढुङ्गालाई बिदा दिएर हामी अर्कै लोकेसनको अर्कै ढुङ्गापट्टि जानेछौँ। र हामी यता ठुली आमाको घरमाथि आइपुग्यौँ। यहाँ चाहिँ ढुङ्गामाथि फर्सी फल्ने काम गर्छ। यहीँ यत्रो ढुङ्गा छ है, यहीँ तल घर छ है, तर यो ढुङ्गाहरू कहिले पल्टिँदैन। अन्त उहाँ तल एउटा ठुलो ढुङ्गा छ। बचपनमा चाहिँ म 6-7 चाहिँ यही घरमा बसेर पढेको है, मेरो ठुली आमाकोमा बिन्दु पढ्थेँ म 6-7 चाहिँ। यहाँ एउटा प्राइमेरी स्कुल छ। अन्त यो लोकेसनमा त हामीले फर्स्ट एउटा भिडियो बनाएको थिएँ है, तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने त अवश्य चिन्नुभयो। यहाँ हाम्रो ठुलो बाउ पनि हुनुहुन्छ। नमस्ते ठुलो बाउ।
नमस्ते, नमस्ते।
म चाहिँ 6-7 चाहिँ यहीँ बसेर पढ्थेँ हो। अन्त यहाँ घरमाथि चाहिँ ठुलो ढुङ्गा छ, तर कहिले पल्टिँदैन र मात्रै हो यो ढुङ्गा, पल्ट्यो भने चाहिँ फेरि खतम बनाउँछ यसले। घरभन्दा ठुलो ढुङ्गा छ। हामी सानोमा चाहिँ यता यो ढुङ्गामा बिहान बेलुका गएर पढ्ने गर्थ्यौँ यो ढुङ्गामा है। एकदमै ठुलो ढुङ्गा छ। अब म तपाईँहरूलाई त्यहाँ लिएर जानेछु। एकदमै जङ्गल भएको रहेछ नि त, बाटै रहेन रहेछ। यहाँ चाहिँ खालि अम्रिसो मात्रै हुन्छ है, खेती चाहिँ एकदमै अम्रिसो मात्रै हुन्छ है। यहाँ चाहिँ अरू खेती चाहिँ हुँदैन। बाँकी यहाँ मुनि मुनि चाहिँ ढुङ्गा भएको कारणले गर्दा एकदम रोगडा ढुङ्गा, ढुङ्गा बेसी। प्यारेन, म अहिले बिन्दुमा छु, प्यारेन झोलुङ यता प्यारेन छ, प्यारेनदेखि यता चाहिँ यस्तो ढुङ्गाहरू देख्नु सक्छ र प्यारेनदेखि उता चाहिँ यस्तो ढुङ्गाहरू छैन, यति ठुल्ठुलो ढुङ्गाहरू चाहिँ है। यहाँ चाहिँ ढुङ्गामाथि छ है अम्रिसो, यो चाहिँ ढुङ्गा हो, यो ढुङ्गामाथि अम्रिसो अदुवा रोप्ने काम गर्छ यता चाहिँ है। ढुङ्गामाथि जुन चाहिँ माटो हुन्छ त्यहाँ। यो चाहिँ अहिले चाहिँ म ढुङ्गामाथि छु। यो चाहिँ ढुङ्गामाथि अम्रिसो छ है। यहाँदेखिको चाहिँ एकदमै ठुलो ढुङ्गा छ, यो चाहिँ एकदमै ठुलो। फेरि जाँदैछु, राम्रो राम्रो ढुङ्गा, ह्यान्डसम ह्यान्डसम ढुङ्गा देखाउनु। यहाँ पनि एकदम विशाल ढुङ्गाहरू छ। घरमाथि एकदम, घर सानो ढुङ्गा ठुलो छ अब यहाँ हो। ढुङ्गामाथि अदुवा, यो चाहिँ ढुङ्गामाथि अदुवा रोपेको छ है। यहाँ घर चाहिँ यत्रो देखेको छ, एकदम ढुङ्गा चाहिँ एकदमै ठुलो छ। यहाँ पनि एकदम ठुलो ढुङ्गा छ। यसको मुनि चाहिँ यहाँको मान्छेले बेसी प्रायः कटेरो बनाउनु पर्दैन, यहाँको मुनि गाई बाख्रा बाँध्दा पनि हुन्छ है। जलढका नदी। यो मुनि चाहिँ जलढका नदी छ है, एकदमै ठुलो ठुलो। बिन्दुमा चाहिँ एकदमै ढुङ्गा बेसी पाइन्छ नि त, जहाँ हेरे ती ढुङ्गा। अब फर्स्ट टाइम आउँदा त म पनि सक भएको थिएँ, तपाईँहरू पनि घुम्नु आउनुभयो भने चाहिँ एकदमै सक हुनुहुन्छ ढुङ्गा देखेर। यहाँको यत्रो ढुङ्गा पनि हुन्छ भन्ने हुन्छ। र टुरिज्म प्लेस चाहिँ एकदमै दामी छ यहाँ, एकदम बाहिर बाहिरबाट मान्छे घुम्न आउँछ। यो चाहिँ लास्ट ढुङ्गा हो। यहाँदेखि प्यारेनदेखि बिन्दुसम्म मात्रै यस्तो ढुङ्गा पाउँछ हो। अब यहाँदेखि उता छैन। यो चाहिँ रेस्टुरेन्ट हो। यहाँदेखि उता चाहिँ ढुङ्गा पाउँदैन। र आजको भ्लगमा चाहिँ यति नै थियो है। मैले प्यारेनदेखि लिएर बिन्दुसम्मको ठुल्ठुलो ढुङ्गा देखाएको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। फेरि भेट्नेछु नयाँ भिडियोमा। तब तक के लिए बाई।